तपाईँ विभिन्न प्रकारका विभिन्न ठाउँमा ट्युमर आदिका रोगहरू लागेर पलाएर समस्याले ग्रसित हुनुहुन्छ। धनहरू तपाईँले सोच्दै नसोचेको ठाउँमा बिना कारण नै खर्च भइरहेको छ। जङ्गली जनावरको पनि भय भइरहेको छ। त्यसै गरी तपाईँ चाहिँ विभिन्न प्रकारका जस्तै कानका रोगहरू, शरीरमा उत्पन्न हुने विभिन्न प्रकारका घाउहरू, यस्ता खालका समस्याले ग्रसित हुनुहुन्छ। विद्या बुद्धिले पनि बेलामा काम गरिरहेको छैन तपाईँको। त्यसै गरी आफन्तजनहरू पनि टाढा भए जस्तो, विद्वान गुरुहरूबाट पनि केही न केही चाहिँ आशीर्वादको कमी भए जस्तो अथवा कुलको आशीर्वादको कमी भए जस्तो महसुस गर्नुभएको छ, शून्यता जस्तो महसुस गर्नुभएको छ। त्यसै गरी तपाईँको चाहिँ पेटबाट विभिन्न प्रकारका रोगहरूले चाहिँ ग्रसित बनाइरहेको छ, जस्तै कि ग्यास्ट्रिक आदि रोगहरूले पनि तपाईँलाई सताइरहेको छ। र विद्यार्थी वर्गहरूले चाहिँ जतिसुकै परीक्षामा आफूले तयारी गरेर गएर पनि परीक्षाको जस्तो खालको फल प्राप्त हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन भनेदेखि तपाईँको बृहस्पति ग्रह कमजोर हुन सक्छ, जसको लागि तपाईँले बिहिबारको अथवा एकादशी आदिको व्रत गर्ने अनि बृहस्पति ग्रहको मन्त्रको जप गर्नाले बृहस्पति ग्रहलाई शुभ बनाउन सकिन्छ, जसका कारणले हाम्रा सम्पूर्ण शुभ फलहरू बिस्तारै प्राप्त हुन सक्छन्।